साथीहरू सेवारो नमस्ते, welcome and welcome back to my another vlog अनि डेली रुटिन ब्लग। हजुरहरूलाई फेरि पनि एकदमै धेरै स्वागत छ मेरो नयाँ भिडियोमा। र हजुरहरू सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। अनि तपाईँहरू स्वस्थ व्यस्त जीवनमा हुनुहुन्छ भने म पनि एकदमै व्यस्त जीवनमै छु, किनकि म पनि एकदमै धेरै होइन व्यस्त नै छु। घरमा काम कति हुन्छ हुन्छ साथीहरू, भ्याइँदै भ्याइँदैन। अनि साथीहरू आज चाहिँ मैले यो मौसम यस्तो छ होइन, के गर्नुलाई चाहिँ मेरो दिमागमा यस्तो आयो, फेसलाई रिकभर गर्नु मन पऱ्यो क्या फेसलाई नि। अनि यो मेरो फेस चाहिँ अब पहिले पहिले पोतो एकदम धेरै निस्केको कारणले चाहिँ गर्दा यो फेसलाई चाहिँ अलिकति केयर गर्नुपर्ने हुन्छ क्या, किनभने यो पोतो ड्याम ड्यामी कालो कालो पोतो निस्केछ। अहिले चाहिँ दबाई लगाएर आएको छु, एकदमै राम्रो भइरहेछ। अनि धेरै दिन भयो केही चाहिँ केही न फेसमा केही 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 लगाएको छुइनँ क्या मैले। अनि त्यही भनेर पनि आज चाहिँ लाउनु पऱ्यो भनेर चाहिँ मैले तयार पारिराखेको छु। तर मौसम चाहिँ यस्तो छ साथीहरू, हेर्नु सक्नुहुन्छ आजको हाम्रो मौसम चाहिँ एकदमै खराब छ है, हेर्नु सक्नुहुनेछ। यहाँबाट हेर्नुहोस् त, यहाँ चाहिँ हेर्नुहोस् त, हाम्रो हिजो रुख ढाल्नु भएको थियो अस्तिको दिन। अनि यो रुख ढालेपछि चाहिँ यहाँ चाहिँ एकदमै धेरै खुल्ला भइसक्यो क्या, खुल्ला वातावरण भएको छ है एकदमै धेरै। यहाँ चाहिँ पातहरू झरेर मैलै मैला पार्थ्यो छतलाई चाहिँ, अहिले चाहिँ खुल्ला भएको छ। अनि यहाँ सबै मौसम चाहिँ यस्तो छ, हेर्नु सक्नुहुनेछ। हेर्नुहोस् त यस्तो भएको छ आज चाहिँ मौसम, खुल्ला वातावरण। अनि हुस्सेको साथमा आज कुखुराको मासुको सुप खानु पाए कस्तो हुन्थ्यो है। अनि त्यही हो साथीहरू, आज चाहिँ म फेसमा अलिकति केयर गर्नुपर्ने हुन्छ आफ्नो फेस पनि होइन। अनि त्यही भएर फेसमा चाहिँ आज म मुल्तानी मिट्टी लाउन जाँदैछु साथीहरू। अनि त्यो चाहिँ एकदमै राम्रो गर्छ अनुहारलाई होइन, अनुहार नराम्रो हुनेको पनि राम्रो गर्छ। अनि तपाईँहरूले पनि लाउनु सक्नुहुनेछ। मैले चाहिँ यहाँ अघि नै तयार पारेर राखेको छु। अब चाहिँ यो अनुहारमा म घस्छु है साथीहरू, घस्छु, मजाले घस्छु म। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो हुन्छ यो मुल्तानी माटी। हाम्रो पोतो आउनेले चाहिँ यस्तोहरू लाउनु पर्दो रहेछ क्या। मैले पनि सोच्थेँ पहिले पहिले, मैले पनि सोच्थेँ यस्तो के गरिराख्नु पर्दैन होला, के अनुहारलाई पोतिरहनु भन्थेँ, तर होइन रहेछ साथीहरू। अनि म चाहिँ अब यहाँ चाहिँ मैले मह बेसार थोरै, अनि म चाहिँ अब अनुहारमा घस्छु है। हेर्नु है, यस्तो पारेर घस्ने। ओ मैले त हेलमेट लाउनुको बिर्सेछु साथीहरू, यो लाउनुपर्छ, कपाल फेरि सबै लाग्छ क्या। यस्तो गर्ने अनि यसलाई यस्तो गर्ने क्या, अनि यस्तो लिएर ल्याप्पै ल्याप्पै। अझै घाम पनि छैन। यस्तो क्या, यसरी लाउने क्या, ल्याप्पै ल्याप्पै सबैतिर लाउनु, कपालतिर पनि लाग्छ क्या। लु साथीहरू हेर्नुहोस् त, यसरी लाउने। अब यसलाई चाहिँ 2 घन्टा त्यति छोडिदिनुपर्छ, 2 घन्टा होइन, अब नसुकिन्जेल छोड्ने हो। अब घाम पनि छैन, के गर्नु, अनुहारलाई चाहिँ अलिकति केयर गर्नुपर्छ। कति पिङ लागेको हौ मैले चाहिँ होइन। अब चाहिँ यो सुक्नुलाई छोडिदिनुपर्छ। अब चाहिँ घाम पनि छैन, कतिखेर सुक्छ थाहा छैन होइन। हेर्नुहोस् त, अब यो धुनुपर्छ, सुकेपछि कडक्कै परेर सुकेपछि कस्तो दामी हुन्छ क्या साथीहरू, एकदमै राम्रो हुन्छ अनुहार चाहिँ। तपाईँहरूले पनि मुल्तानी मिट्टी चाहिँ किनेर लाउनु होला, पोतो हुनेहरूले चाहिँ एकदमै लाउनु अवस्था रहेछ। हेर्नुहोस् त, अब चाहिँ साथीहरू मैले दालहरू पनि पकाइसकेको छ, अनि हेर्नु सक्नुहुनेछ। यहाँ चाहिँ हेर्नु भात पाकिसकेको छ जाडोमा है, कालो दाल पनि पकाइसकेको छु। एकदमै मजाले झार्नु चाहिँ ठुलो कुकरमा बनाउनु पर्ने हुन्छ, मेरो सानो कुकर बिग्रिरहेछ। अनि यहाँ हेर्नुहोस् ग्यासको चाहिँ यस्तो अवस्था हुन्छ साथीहरू, नभ्याएर राति सफा गर्नु पऱ्यो, बिर्सेछु क्या। अनि अब चाहिँ यो पनि सबै सफा गर्छु। अनि अब सब्जी चाहिँ साग टिपेर सागको सब्जी बनाउनु जाँदैछु साथीहरू। मेरो छोराहरूको चाहिँ आज लोसारको बजेले छुट्टी छ होइन। अनि जेठा छोराको चाहिँ आज कोचिङ लाग्छ, 10 बजेबाट लाग्छ अरे। अब 9:30 बजे चाहिँ कोचिङ जानुपर्छ मेरो जेठा छोरा। अनि कान्छाहरूको चाहिँ पुरै पुरै छुट्टी छ आज चाहिँ, लोसारको छुट्टी अरे साथीहरू। त्यही हो साथीहरू, अब चाहिँ यसलाई 1-2 घन्टा राखौँला, सुकेपछि चाहिँ फेरि म हजुरहरूसँग भेट्ने छु है। मैले मुख पनि धोएँ है, मजाले सुक्यो पनि होइन, अलि धोएँ। अब चाहिँ यसलाई मजाले पुस्छु मुख। जाडो यहाँ, जाडो कति जाडो।
अब यसरी धुँदै अनुहारलाई चाहिँ सुनक्कै पारेर पुस्ने, मजाले सुतीको लुगाले पुस्नुपर्छ है। कस्तो भयो तर मलाई थाहा छैन साथीहरू, तर एकदमै राम्रो हुन्छ। यो मैले किनेको थुप्रै भइसक्यो, लगाएकै थिइनँ क्या। अब चाहिँ सनस्क्रिन लाउने। सनस्क्रिन चाहिँ म यो लाउँछु, यो एकदमै राम्रो हुन्छ। तपाईँहरूले पनि यो लाउनु सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो गर्छ। मेरो अनुहारलाई चाहिँ एकदमै सुट गरेको छ क्या यसले। अनि तपाईँहरूलाई पनि सुट गर्छ होला, किन पोतो हुनेले चाहिँ यस्तो यो लाउनु पर्दो रहेछ क्या। यो चाहिँ एकदमै राम्रो हुन्छ। यसको नाम चाहिँ यहाँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ होइन, हेर्नु सक्नुहुनेछ। कतिले यही लाउनु पनि हुन्छ, धेरैजनाले, साथीहरूले चाहिँ, मेरो साथीले पनि यो लाउनुहुन्छ, राम्रो गरेको छ, उसलाई पनि राम्रो भएको छ। अब चाहिँ यसरी यस्तो गर्दै लाउने है। केयर गर्नु पर्दो रहेछ हौ साथीहरू, के गर्नु, मैले पनि त्यस्तै सम्झिन्थेँ तर नहुने रहेछ। केयर चाहिँ अनुहारलाई गर्नै पर्ने रहेछ। हाम्रो अनुहार फेरि अब पोतो निस्केको अनुहार हो नि त, फेरि बिहानी घरमा काम गर्दै गर्दै पनि लाउनु सकिहाल्छ नि अन्त, भ्यायो भने घडीतिर पनि लाउनुपर्छ। ल छु छु जाडो जाडो बढ्यो, जाडो बढ्यो। स्वेटर नलाइ चाहिँ बस्नु नसकिने रहेछ है, स्वेटर चाहिँ लगाइहाल्नु पर्ने रहेछ। यो मुख धुँदा चाहिँ अप्ठ्यारो भएर खोलेको मैले। ल ल ल, अब चाहिँ साग टिप्नु पर्यो, रायोको साग टिप्नु पर्यो साथीहरू। अलिकति हेर्नु है, आया जाडो चिसो कस्तो छ हौ। अब सुरुवाल पनि लाउनु पर्ने भयो, तातो भएर पसल जानु पर्यो एकछिन, अनि फेरि आएर अहिले तपाईँहरूसँग भेट्ने छु। एकछिन मलाई आधी घन्टा जति पसल जानुपर्ने हुन्छ साथी।
अब चाहिँ बारीतिर पनि आएँ साथीहरू, एकदमै अर्ग्यानिक साग, मलाई चाहिँ खानु पुग्ने साग चाहिँ मैले बारीभरि छरेको छु होइन। आफ्नै बारीको साग टिपेर खानुको मजै अलग्गै हुन्छ होइन। साग त अब अहिले त प्रशस्तै छ, पैसा भए जति साग त 5 रुपियाँ 10 रुपियाँमा धेरै साग पाउँछ, तर आफ्नो घरमा भए जस्तो साग हुँदैन, मिठो हुँदैन, चरक चरक गर्छ, युरिया धेरै हालेको हुन्छ। अनि आफ्नो घरमा भनेको एकदमै अर्ग्यानिक शुद्ध मल मात्रै प्रयोग गरेर हामीले फलाएको साग हुन्छ र एकदमै भिटामिन हुन्छ होइन। अनि म चाहिँ त्यही साग टिप्नलाई बारीतिर आएको थिएँ, सागहरू पनि टिपेँ, एक छाक खानुलाई मजाले आफूलाई पुग्ने गरी टिपेँ होइन। अनि यसलाई चाहिँ मजाले फ्राई गर्दा पनि हुन्छ, आधा कच्चा बनाएर खाँदा पनि हुन्छ, जे तरिकाले तपाईँहरूलाई खानु मन हुन्छ जस्तो तरिकाले त्यस्तै पनि खानु सक्नुहुन्छ। अब यसलाई सुँगुरको मासुमा हालेर खानु सक्नुहुनेछ, फ्राई गरेर खानु सक्नुहुन्छ, यसलाई उमालेर खोर्सानी नुन मात्रै हालेर पनि यो साग मिठो हुन्छ। हामीले आफै बारीमा फलाएको साग चाहिँ त्यति साह्रो मिठो हुन्छ कि साथीहरू। अनि त्यही भनेर मैले चाहिँ अलिकति छरेको थिएँ। हेलो साथीहरू, मैले चाहिँ सागहरू पनि फ्राई गर्नु थालिसकेको छु। मैले यहाँ सागमा चाहिँ जिरा, खोर्सानी, सुकेको खोर्सानी, लसुन हालिसकेको छु र फ्राई गर्दैछु। र यसको साथसाथमा मैले टमाटर पनि हालिसकेँ साथीहरू। टमाटर हालेपछि सागलाई एकदमै मिठो हुन्छ। र अब चाहिँ यसलाई एकछिन छोपिदिन्छु साथीहरू। अब यो पाकिसकेको छ। अब यो पाकिसकेपछि त खाँदा पनि हुन्छ। र अब चाहिँ मैले यहाँ दाल पनि झानिसकेको छु। दालमा चाहिँ मैले सोप, लसुन, अदुवा हालेर चाहिँ झानिसकेको छु साथीहरू। एकदमै मिठो हुन्छ तातो तातो जाडोमा है। र साथीहरू अब चाहिँ दाल छोप्नु पर्ने हुन्छ। र अब चाहिँ साथीहरू मैले यो भाँडा धुनेहरू चाहिँ एकदमै धेरै मैला हुन्छ, एकदमै धेरै होइन। अनि यसलाई चाहिँ सफा गरिरहनुपर्छ, किनभने यो सफा गरिरहँदाखेरि हाम्रो किचन चाहिँ क्लिनिङ देख्छ र सफा लाग्छ अनि मन पनि खुसी लाग्छ। तर यो फोहोर भयो भने चाहिँ हाम्रो किचन जति नै सफा गरे पनि सफा देखिँदैन साथीहरू। र हामीले यो काम गर्नु चाहिँ छोड्नुहुन्न, जहिले पनि यो किचन चाहिँ एकदमै सफा राख्नुपर्ने हुन्छ साथीहरू। र अब यसको साथसाथमा म यिनीहरू सबै सफा गरिहाल्छु साथीहरू। अनि यति सफा गरेपछि चाहिँ मलाई आनन्द हुन्छ दिनभरिको लागि होइन। र अब चाहिँ साथीहरू म यो कपडालाई एकदमै मजाले पानी पखालेर एकदमै धेरै मजाले निचार्नेछु, किनभने साथीहरू अब चाहिँ यसले मैले ग्यास पुस्नुपर्ने हुन्छ नि त, यसलाई एकदमै सुक्खा पारेर चाहिँ मुछ्नुपर्ने हुन्छ, किनभने यो मैले अगाडि नै साबुनहरू लाएर मुछिसकेको छु ग्यास। अब चाहिँ हल्का हल्का सुक्खा कपडाले मात्रै पुस्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ यो चाहिँ होइन मजाले पुस्ने। अब दिनै सफा गरिराख्दाखेरि चाहिँ हामीलाई काम कम समयमा पनि हाम्रो काम हुन्छ क्या। अनि त्यही भनेर अब चाहिँ म यो काम गरिसकेपछि डाइनिङ टेबल पनि पुछिहाल्छु, साथै साथमा यो काम पनि सकिहाल्नु पर्ने हुन्छ साथीहरू। अब फेरि चाहिँ म यो सकिसकेको, अब तल जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ साथै साथै म लिभिङ रुमको कोठामा आइसकेको छु साथीहरू। यो हाम्रो कोठा हो र यो कोठा चाहिँ एकदमै धेरै मैला भइरहेको थियो र यो कोठाको चाहिँ मैले बेड कभर फेर्नु पऱ्यो भनेको थिएँ, तर आज मलाई बेड कभर फेर्नु एकदमै अल्छी लाग्यो साथीहरू। अब चाहिँ म बेड कभर नफेर्ने, अब भोलि मात्रै चेन्ज गर्नुपर्ने हुन्छ साथीहरू। अब यो चाहिँ म बिहान चाहिँ यो छिटो छिटो मिलाइहाल्नु पर्ने हुन्छ, किनभने एकछिन ढिलो गऱ्यो भने चाहिँ होइन के भन्छ अल्छी लाग्छ क्या गर्नुलाई कामहरू चाहिँ। अनि यो कम्बल चाहिँ मलाई मिलाउनु एकदमै झ्याउ लाग्छ क्या साथीहरू। अनि यो कम्बल चाहिँ मिलाउनु मलाई टेन्सन लाग्छ, त्यही पनि के गर्नु, ओढ्नुपर्छ जाडोमा, ओढेपछि त मिलाउनु परिहाल्छ साथीहरू। अब गर्मी महिना लागेपछि त यो कम्बलहरूको के काम र, यसलाई त हामीले थन्काएर राखिहाल्नु पर्ने हुन्छ साथीहरू। अब चाहिँ यति काम गरेपछि मलाई दिनभरिको लागि आनन्द हुन्छ साथीहरू। र अब यो लुगाहरू चाहिँ छ कुर्सीमा एकदमै धेरै, अब धेरै अल्छी भयो कि म के भयो थाहा छैन साथीहरू। र अब यसलाई चाहिँ छोपछाप पारिदिन्छु साथीहरू। र अब यसलाई चाहिँ राति आएर मात्रै यो सबै कामहरू चाहिँ म लुगासुगा मिलाउने काम गर्छु साथीहरू। अघि चाहिँ मैले मुख धुँदाखेरि स्वेटर खोलेको थिएँ, गर्मी भएको थियो। अब चाहिँ फेरि जाडो भयो साथीहरू। अब फेरि पनि स्वेटर लाउनु परिहाल्छ साथीहरू। स्वेटर खोल्दै लाउँदै खोल्दै लाउने गरिराख्नुपर्छ दिनभरि। मलाई चाहिँ जाडो पनि हुन्छ, काम गर्नु थाल्यो भने गर्मी, फेरि जाडो हुन्छ। अनि साथीहरू अब चाहिँ म यो कामहरू पनि घरको कार्पेटहरू पनि यो खुट्टा पुस्नेहरू पनि धुनुपर्ने छ। भोलि नै तन्न यो कार्पेट खुट्टा पुस्नेहरू सँगसँगै लगेर म निकालेर धुने छु साथीहरू। र अब चाहिँ म जानुपर्ने हुन्छ पसल।
अब चाहिँ मेरो कामहरू सबै गरिसकेँ, खाना सब्जी पनि पाकिसकेको छ माथि होइन, बिस्ताराहरू पनि मिलाएँ, सबै गरेँ। आज जति भ्याएको कामहरू चाहिँ मैले गरेँ, डेली रुटिन होइन, जति डेली रुटिनमा अब यही कामहरू गरिरहनु पर्ने हुन्छ होइन। बिस्तारा मिला, लुगा मिला, खाना सब्जी पका, हरेक थोक गर। अब चाहिँ मेरो ड्युटी जाने बेला भइसकेको छ। अब चाहिँ म ड्युटी जानुपर्ने हुन्छ, घरको काम सबै सकेर। साथीहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनु नबिर्सिनु भन्दै आजको भिडियो यहीँ सकाउनेछु साथीहरू। फेरि पनि नयाँ भिडियो लिएर नयाँ रुटिन भ्लग लिएर आउने नै छु। हजुरहरूको माया सपोर्ट एकदमै खाँचो छ र हजुरहरूले सबैजनाले माया गरिदिनुहुन्छ भने र मिठो एउटा कमेन्ट गरिदिनुहुन्छ भने आशा छ भन्दै आजको भिडियो यहीँ सके साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। हजुरहरूको दिपा राईनी म हुँ। स्वस्थ रहनु, मस्त रहनु, खुसी रहनु जीवनमा। Bye bye.